इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएको हाम्रो सैगल अनलाइन टिभीमा म लोकेन्द्र छु र हामी नेपाली गीत सङ्गीत क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपाली गीत सङ्गीत क्षेत्रमा आजभोलि निकै नै फस्टाइरहेका नेपाल आइडलका चित परिचित प्रताप दास र नयाँ पिँढी आउनुभएको छ, गायिका गीता राईले लिएर आउनु भएको मुहारमा रहेको यो गीतमा नेपाली चलचित्रका नायिका केकी अधिकारी र नेपाली मोडल रंजित पौडेलको जोरदार अभिनय रहेको सो गीतलाई आज OSR music प्रणालीद्वारा 4 बजे सार्वजनिक गरिनेछ। र सो गीतको विषयमा कुराकानी गर्नका लागि हामीसँग आज हुनुहुन्छ मोडल रंजित पौडेल र नवगायिका गीता राई। सर्वप्रथम उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार।
सुरु म अगाडि उता रञ्जितजीसँगै गरेँ होइन, मुस्कान पनि त्यत्तिकै मिठो छ, एकदम मोडलजी होइन।
हजुर, thank you so much.
अब यो लगभग लगभग 4 दशक 5 दशक एउटा म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ होइन। यो अन्तरालमा आज फेरि नयाँ कोसेली लिएर चाहिँ अब OSR music प्रणालीद्वारा तपाईँको 4 बजे भनौँ न सार्वजनिक हुन गइरहेको छ होइन। कतिको एक्साइटेड भइरहनु भएको छ?
सर्वप्रथम thank you so much है, बोल्ने मौका पाउँदैछु मैले चाहिँ। र 4 दशकभन्दा पनि चाहिँ 4 दर्जनभन्दा सजिलो होला होइन।
हजुर एकदम।
यो 4 दशक भने चाहिँ 50 वर्ष त म उमेरै पुगेको छैन हेर्नु मेरो त होइन। र यो प्रश्न के थियो, कस्तो महसुस हुँदैछ होइन।
हजुर
यो मेरो पक्कै पनि महसुस यो आधारमा राम्रो किन पनि हुँदैछ भन्दा सबै काम गर्दा मलाई महसुस त राम्रै नै हुन्छ। र त्यो बिचमा पनि यसमा चाहिँ कुनैमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ खिन्नता मनमा रहन्छ है, भिडियो गरिरहँदाखेरि चाहिँ कुनै कुनैमा छ नै। तर यसमा चाहिँ अहिलेसम्म जतिजनाले पनि हामीले हेरेको छौँ, वाउ तैँले अहिलेसम्म गरेको मात्रै सबभन्दा राम्रो छ। त्यो भन्दाखेरि छाती अलिकति फुलेको पनि छ कहीँ कतै होइन।
हजुर
र आशा धेरै छ, किन भन्दाखेरि चाहिँ पुरै टिम नै यसमा राम्रो छौँ हामी होइन। इभन दिदी जो चाहिँ अब युएस बस्दा पनि होइन एकदम सपोर्ट गरेर उहाँदेखि आएर गीत रेकर्ड गर्नुभएको छ। मिठो आवाजमा पनि प्रताप दास र दिदीमा नो कम्प्लेन, कहीँ पनि ठाउँ छैन होइन, नराम्रो भन्ने ठाउँ नै छैन। र साथसाथै अब के के अधिकारी उसको त कुरै नगरौँ होइन, जस्तै एक्टिङले सबैको मन, सायद तपाईँलाई पनि मनपर्छ के के अधिकारी होइन। उहाँसँग गर्न पाउँदाखेरिको महसुस एकदम राम्रो छ र खुसी पनि छु म चाहिँ।
हजुर। जुन अब दिदी भनौँ न, म पनि हजुरलाई दिदी नै भनेर सम्बोधन गर्छु र गीता राई हुनुहुन्छ होइन। तपाईँको सर्वप्रथम हाम्रो आदरणीय दर्शकहरूले नै तपाईँको मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूले नै जज गर्नुहुन्छ। तपाईँको पहिलो कोसेली लिएर आउनुभएको छ, पहिलो सुरुवातमा नै हाम्रो तपाईँको मिठो गीतबाट नै उहाँहरूलाई स्वागत गर्छु।
सबै पाठ गाइ हुन्छ सुरुबाटै।
मुहार अलिकति जति हो जति
मुहारमा सधैँ तिम्रो खुसी छरिरहँ, यति चोखो मिठो माया जन्म जन्म गरिरहँ। यस्तै छ।
ल दिदीको एकदम त्यो जुन भनौँ न सुरुवातको पिरियडहरूमा पनि यति मिठो राम्रो गीत गाउनु भयो र नेपाल आइडलको जुन तेस्रो व्यक्ति हुनुहुन्थ्यो प्रताप दाससँग, उहाँसँग गीत गाउँदाखेरिको थोरै अनुभव पनि बताइदिनुहोस्, कस्तो लाग्यो तपाईँलाई?
हजुर, उहाँलाई एकदमै खुसी लागेको छ होइन। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने पहिलादेखि मैले सुनिरहेको मध्ये अब उहाँसँग एउटा गीत गराउँछु भन्ने चाहिँ पहिलादेखि सोचिरहेको थिएँ, तर अब म उता बस्छु मिल्छ मिल्दैन जुर्छ जुर्दैन यस्तै सोचिरहेको थिएँ होइन। अनि उहाँहरूसँग कन्ट्याक्ट भयो, त्यो पनि सम्भव भयो, एकदमै खुसी लागिरहेछ।
जसले चाहिँ सर्वप्रथम thank you चाहिँ भीम विशीलाई पनि दिन चाहन्छु, किनभने सबभन्दा ठुलो हात चाहिँ यहाँनिर चाहिँ भीम विशीको छ, जो कम्पोजर हुनुहुन्छ हाम्रो र साथी नै हुनुहुन्छ एकदमै। उहाँको धेरै मिहिनेत हो यो गीत आज यहाँसम्म आउनको लागि चाहिँ।
हजुर,
र रमाइलो पल पनि छ गीत रेकर्ड हुँदाखेरिको होइन, उता प्रताप दास निदाउने
कस्तो यो अलि सिरियस टाइपको गीत भएको कारणले गर्दा हो?
सिरियस टाइपको भन्दा पनि गीत त खास सिरियस त होइन, यो त लभ सङ हो होइन।
लभ सङ हो यो चाहिँ। हजुर,
लभ सङमा के मुहारमा भन्ने बित्तिकै एउटा मुहारको कुराहरू पनि छ न त, कस्तो लभ ट्रेजेडी?
यस्तो छ गीतले के भन्छ भन्दाखेरि चाहिँ मुहारमा सधैँभरि तिम्रो खुसी सर्न पाऊँ होइन, जुनी जुनी तिम्रो साथ सँगै कति पाइला हिँड्न पाऊँ, जस भनेको अर्थ सधैँ तँसँग रमाएर बस्न पाऊँ न होइन, तेरो अनुहार जहिले खुसीले हेर्न पाऊँ भन्ने टाइपको गीतहरू चाहिँ पुरै लभ सङ हो एकदमै।
हजुर। र अर्को कुरो मैले रञ्जित सरलाई नै सोधेँ र के के अधिकारीसँगको तपाईँको यो कति हौँ पहिलो भेटघाट होइन, पहिलो भेटघाट चाहिँ कस्तो थियो, कस्तो भयो?
पहिलो भेट हो यो चाहिँ, पहिलो भेट हो म्युजिक भिडियोमा चाहिँ।
पहिले जहिले पनि कोहीसँग भेट्दाखेरि सुरुमा कस्तो टाइपको मान्छे होला भन्ने मनमा जहिले नै उब्जिन्छ, जोसुकै होस्, इभन तपाईँले मलाई, मैले तपाईँलाई भेट्दा पनि। तर जब काम गर्दै गएपछि चाहिँ बिस्तारै मन जित्दै गइन्छ। र पक्कै पनि एउटा मेरो माइन्डमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हुन त केकेजीसँग खेल्नुभन्दा अगाडि पनि एउटा नेपालको एस्टाब्लिस कलाकारसँग खेलि नै सकेको थिएँ र उहाँहरूसँग काम गर्दा पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो होइन।
हजुर,
र केकेजी पनि त्यति नै फ्रेन्डली, उहाँले कहिले पनि फिल दिनु भएन कि उहाँ एकदमै अगाडिदेखि पपुलर आर्टिस्ट र म चाहिँ एकदम भर्खर आउँदै गरेको आर्टिस्ट, त्यो कहिले पनि फिल गराउनु भयो होइन। यति धेरै सपोर्ट गर्नुभयो कि त्यसै सहज भएर त काम गर्न सजिलो भएर राम्रो आउटपुट आउँदैछ र दर्शकले के भन्नु चाहिँ हेर्न बाँकी छ त्यो चाहिँ।
तपाईँले अब जुन नेपाली साङ्गीतिक क्षेत्रमा पहिलो भन्न पहिलो चाहिँ अब पाइलो राख्न कोसिस गरिरहनु भएको छ होइन, धेरैजना आजभोलि भनौँ न नेपालमा के चाहिँ कुरा भइरहेछ भनेदेखि मोडल र कलाकार र अर्थात् भनौँ न सिङ्गरहरू हेर्ने हो भनेदेखि चाहिँ जनसङ्ख्याभन्दा पनि बढी छन् रे कि, किनभनेदेखि एउटै व्यक्तिसँग बहुप्रतिभा क्षमता छ कि।
हजुर। हजुर।
तपाईँमा हेर्ने हो भनेदेखि अब तपाईँ युएस पनि बस्नुहुन्छ, भनौँ न नेपाल पनि आइरहनुहुन्छ, इन्डिया पनि जानु होला, चाइना पनि पुगिरहनु भयो होला भने जस्तै होइन, एउटा व्यक्तिमा धेरै एउटा काम गर्न सक्ने खुबी छ र त्यो तपाईँले लिएर आइरहनु पनि भएको छ।
हजुर।
तपाईँको यो गीतले कतिको सफलता पाउला भन्ने तपाईँलाई भन्न अनुभव गरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ?
अहिलेसम्म चाहिँ राम्रै हुन्छ जहाँसम्म आशा राखेका छौँ होइन। म लगायत मेरो हस्बेन्ड अनि हाम्रो टिम जो जो हुनुहुन्छ होइन, सबैजनाले अब आशा राम्रै राखेको छौँ, मलाई लाग्छ राम्रो हुन्छ, पक्कै पनि राम्रो हुन्छ।
पक्कै पनि, किनभनेदेखि मेहनत गर्नु भएको छ होइन, मेहनत गरिसके पछाडि एउटा गीतामा लेखिएको छ नि, मेहनत गर्नु फलको आश, कर्म गर फलको आश नगर भनेर होइन, पक्कै पनि त्यो छँदैछ।
मेहनत राम्रो गरेछ होइन, फलकास नगर।
र रञ्जितजीलाई आज भोलि केमा व्यस्तता हुनुहुन्छ, सञ्चारकर्मी पनि भएको कारणले गर्दाखेरि सोधिरहेको छु।
ए त्यही नै हो। अब कस्तो हुन्छ भन्दा चाहिँ यसरी नै तपाईँहरूले माया गर्नुहुन्छ, आउनै पऱ्यो, आएन भने ठुलो भएछ भन्ला होइन। अब पहिले त्यसलाई नि मैले पछिल्लो समय चाहिँ इन्टरभ्यू दिन जाँदैछु। पहिला चाहिँ म कहीँ पनि जाँदै जान्दिनँ, किनभने म आफै पनि सञ्चारकर्मी लिइरहेको बानी क्या, दिन चाहिँ अलिकति गाह्रो हुने मलाई चाहिँ, किनभने यो सोध्न मजा आउँछ अब, तर भन्न चाहिँ अब यसले के सोध्दा र के भन्ला नि मनमा उज्किन्छ चाहिँ। अनि पछिल्लो समय म्युजिक भिडियो पनि भइरहेछ, सबैजनाले माया गरिरहनुहुन्छ। म्युजिक भिडियो प्लस म टेलिभिजनमा प्रोग्राम चलाउँछु, एभ्रिडे मेरो सो छँदैछ 5 बजीदेखि 6 बजेको, त्यहाँ पुग्नै पर्छ घोडा टेकेर भए पनि होइन।
हजुर,
यही नै हो बिजी भनेको चाहिँ म चाहिँ।
तपाईँको कुनै दिन ग्यापमा छ कि छैन यो?
ग्याप छ, एभ्रिडे विकमा एक दिन त हुन्छ नै, त्यो एक दिन चाहिँ फेरि सुटिङ गर्नु जानुपर्छ कि म्युजिक भिडियो।
हजुर, भनेपछि सेड्युल एकदम बिजी नै हुनुहुन्छ।
ठिक ठिकै छ।
यो बिजी समयमा पनि आज जे होस् भनौँ न साइकाली अनलाइन टिभीको जुन स्टेजसम्म आइदिएर पनि एउटा सभा बढाइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद पनि आग्रह पनि गर्छु।
फेरि फेरि
र हाम्रो दिदी पक्कै पनि युएसबाट आउनुभएको छ होइन, कति समयको बिदा लिएर आउनुभएको छ र कति समयमा यहाँ आज गीत रेकर्डिङसम्म गराएर आज सार्वजनिक पनि हुँदैछ, कतिको एक्साइटेड, मनमा कतिको एक्साइटेडको फिल भइरहेछ?
हजुर। एक्साइटेड त एकदमै छु म होइन। मेरो एक त पहिलो हो यो गर्न चाहिँ मैले एल्बम नै गर्न खोजेको थिएँ, तर समयभन्दा पनि अलिकति म बिरामी पनि भएर बिचमा, त्यही भएर रेकर्डिङ गीतहरू चाहिँ अब अरू पनि छ, तर भिडियोको रूपमा चाहिँ आज एउटा मात्रै, यही आज जुन लन्च हुँदैछ त्यही मात्रै गरेँ।
हजुर,
टाइम चाहिँ मैले एक महिनाको लिएर आएको थिएँ, त्यसमा एक्सचेन्ज गरेर एक हप्ता प्लस गरेको र पनि भ्याइएन।
पनि भइएन।
अब रञ्जितजीसँग त अब एभ्रिडे भनेर होइन, अब प्रोग्रामको विषयमा पनि कुराकानी अब तपाईँहरूले सार्वजनिक भइसकेको छ, उहाँको प्रोग्रामहरू त हेरिरहनु हुन्छ र पक्कै पनि हाम्रो दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब भनौँ न कहिले अब नेपालको पाहुना जस्तो, कहिले अब अमेरिकाको पाहुना जस्तो हुनुहुन्छ,
हा
हजुर।
उहाँसँग नै कुराकानी गरौँ, आज रमाइलो गफगाफ गरौँ होइन। के छ अब भोलिको दिनहरूमा चाहिँ तपाईँ यो गीत सङ्गीत क्षेत्रमा निरन्तरता, नेपाली गीत सङ्गीत क्षेत्रमा निरन्तरता दिने सम्भावना कतिको छ तपाईँको?
म चाहिँ सकेसम्म चाहिँ निरन्तरता दिने पक्षमा नै छु होइन।
हजुर
यसमा विशेष गरी सबैभन्दा ठुलो सपोर्ट चाहिँ मेरो हस्बेन्डबाट नै छ।
हजुर,
अनि जे होस् रेगुलर भइरहन्छ। अब
नेपाली गीत सङ्गीत क्षेत्रमा अलिकति गायक क्षेत्रमा तपाईँलाई सबभन्दा मनपर्ने कसै कुनै गायकको नाम लिनु पऱ्यो भने?
गायक गायिका भन्नाले चाहिँ यस्तो हुन्छ, मलाई चाहिँ मन मलाई सबै नै पर्नुहुन्छ होइन, सुन्न पनि सबै नै सुनिरहेको हुन्छु।
हजुर,
यो नै हो भनेर चाहिँ त्यस्तो खास यो चाहिँ गर्दिनँ, त सबैको मनपर्छ, सबै राम्रो लाग्छ।
किनभनेदेखि हामी हिजोको दिनहरूमा चाहिँ हिन्दी सङ्घहरू सुन्थ्यौँ आनन्दले, नेपाली सङ्घहरूको वास्ता वास्ता गर्दैन थियौँ, तर आज 101 नेपाली गीतहरू नै जहाँ पनि गुन्जिरहेको हुन्छ क्या, किनभने एउटा गीतले नै आज संसारलाई चिनाइरहेको हुन्छ र त्यो गायकभन्दा विशेष गरेर भनौँ न त्यो गीतभन्दा पनि गायकहरू चाहिँ धेरैवटा देशहरूमा पनि पुगिरहेको अवस्थाहरू
हजुर। हजुर।
पक्कै पनि
छन् होइन, एउटा अपर्च्युनिटीहरू पनि दिलाइरहेको छ। र कतै पक्कै पनि तपाईँ पनि अमेरिकाबाट यहाँनिर नेपालमा आउनु कारण त्यही त होइन?
त्यही नै हो।
त्यही नै हो विशेष गरेर चाहिँ। फेरि यस्तो म पहिला उहाँ गएपछि मात्रै त्यो उयो जागेको चाहिँ होइन मलाई होइन, पहिलादेखि इन्ट्रेस्ट थियो मलाई, रहर लाग्थ्यो, तर जे पहिला पहिला त्योभन्दा पनि डान्सतिर चाहिँ अलिकति उयो गर्थेँ। त्यस्तै क्रममा बिचमा आएर म्युजिकतिर अब यता साङ्गीतिक क्षेत्रतिर चाहिँ अलिकति लगाव बढ्न थाल्यो। अनि मैले सिक्दै पनि थिएँ अलिअलि, त्यतिकै त्यतिकै हुँदाहुँदै उता गएँ।
पहिलादेखिकै एउटा रुचि नै, त्यहाँ गएर यस्तो सोचेर यस्तो गर्छु भनेर चाहिँ त्यस्तो होइन, पहिलाबाट नै थियो चाहिँ रुचि चाहिँ मलाई।
दिदीले अब यहाँनिर डान्सको विषयमा कुरा गरिसक्नु भएको छ र म यहाँ टाटो पनि देखाइरहनु भएको जस्तो लाग्यो मलाई होइन। टाटोको विषयमा पनि पछि कुराकानी गर्ने नै छौँ होइन। र डान्सको विषयमा कुरा गर्ने भन्दाखेरि अहिले एउटा लभ सङ लिएर आउनु भएको छ होइन।
हजुर
अब कतिको मन पराइदिनुहुन्छ, अब एकदम चलेको अब सिङ्गरसँग नै काम गर्ने मौका पाउनु भएको छ र सिङ्गरको चाहिँ भनौँ एकदम चलेको जुन मोडलहरू हुनुहुन्छ अब रन्जितजी र अब केकीजी भनिसके पछाडि त सकिहाल्यो नै होइन, नामै अब उहाँहरूको नामै काफी छ, एउटा ब्रान्डै बनाएर बसिसक्नु भएको छ।
हजुर हजुर हजुर
र अर्को भने प्रताप दास भनिसकेपछि उहाँ पनि एउटा ब्रान्डकै हिसाबले छ होइन।
हजुर
दिदीको अब पहिलो गीत लिएर आउनु भएको छ मार्केटमा र अब गीत चाहिँ अब पहिलो सुरुमै लभ सङ र अलिकति सिरियस टाइपको जस्तो भइरहेको छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन हजुरको गीतबाट।
हजुर।
अब किनभनेदेखि 4 बजे पछाडि हजुरहरूको जुन भनौँ न हरेकको मोबाइलमा तपाईँहरूले ओएसआर म्युजिकबाट मुहारमा भन्ने गीत जहाँबाट पनि सर्च गर्ने बित्तिकै पाइहाल्नुहुन्छ होइन। त्यो विषयको कुराकानी हामी निरन्तर दिनेछौँ। लभ सङहरूको क्रममा अब डान्सिङ सङहरू चाहिँ कतिको आउनु सम्भावना छ र त्यसमा चाहिँ दिदीलाई देख्न सकिन्छ कि सकिन्न होला?
त्यो चाहिँ यस्तो छ, सबैभन्दा फर्स्टमा चाहिँ मैले त्यही डान्सिङ बिटकै जुन डिजे सङ छ एउटा होइन, त्यसलाई चाहिँ गर्ने सोच बनाइरहेको थिएँ मैले। रेकर्डिङ पनि फर्स्टमा चाहिँ त्यही नै भएको थियो, तर बिचमा गएर अब यो आइरहेछ होइन, यो धेरै राम्रो हुन्छ भन्ने आश छ।
अच्छा,
अब अर्को पनि रेकर्ड भइसकेको छ, अब भिडियो गर्न बाँकी छ, आउँदैछ, अब छिटै आउँदैछ।
उहाँको डान्सिङ गीत आउँदैछ कान्छा आडे, आफै खेल्नुहुन्छ त्यसमा चाहिँ, मलाई पनि नखेलाउने अरे होइन, आफै खेल्ने त्यसमा चाहिँ।
त्यसमा चाहिँ
भनेपछि सिङ्गल अनलाइन आर्मी हो क्या दिदी?
होइन होइन
होइन,
कोसिस चालु छ।
होइन, यस्तो छ, अहिले चाहिँ के गरेँ भने मैले एकैपटकमा डान्सिङ बिटको पनि रेकर्ड गराएँ होइन, अनि यता आधुनिक पनि, अनि त्यसपछि लभ सङ गरेर 3 थरीका गीतहरू रेकर्ड भएका छन् अहिले हुनलाई चाहिँ। तर बजारमा चाहिँ एउटा आयो, लभ सङ आयो अहिले।
त्यही पनि अब एकदम अहिले चलेको जुन एउटा भनौँ न म्युजिक हाइलाइट जस्तो भनौँ लगायत विभिन्न होइन म्युजिक नेपाल हरेक ऊ हुँदा हुँदा पनि तपाईँहरूले चाहिँ अब ओएसआर म्युजिकबाट चाहिँ होइन म्युजिक प्रणालीबाट चाहिँ अब प्रकाशन गर्न लाग्नु भएको छ, किनभने एकदम चलेको छ अहिलेको बजारमा, किनभने त्यसको एउटा ब्रान्ड बनिसकेको छ त्यसको पनि।
हजुर,
र रंजित पौडेलजी होइन, जुन कस्तो छ भन्दाखेरि अब तपाईँको 4 दर्जन जति आइसक्यो मार्केटमा गीतहरू मन पराइसक्नु पनि भएको छ र आज भोलि त्यही भएर तपाईँलाई पनि मन पराएको कारणले गर्दाखेरि एउटा केकीजीसँग पनि एउटा खेल्ने मौका पनि अवसर पनि जुटेको छ। त्यो पक्कै पनि हाम्रो आदरणीय दिदी गीता राई दिदीले पनि अब चुज गर्ने सम्भावना हुन्छ र अब सायद अब मोडलहरूबाट पनि चुज हुनु भएको सक्छ होइन। तपाईँको अब भन्न फिल्मी क्षेत्रमा चाहिँ तपाईँको अभिनय देख्न हामीले कहिले पाउँछौँ?
यो कुरालाई म जोड्छु ल। आजभन्दा 3-4 महिना अगाडि यही कुर्सीमा बसेर सैगालीमै इन्टरभ्यू दिएको थिएँ होइन, र उहाँले सोद्धाखेरि तपाईँलाई एकदमै मनपर्ने एक्टर को हुनुहुन्छ भनेर सोद्धाखेरि के किनै भनेको थिएँ मैले होइन, र उहाँसँग मलाई भिडियो गर्ने रहर छ भनेको थिएँ क्या, जुन मेरो सपना चाहिँ उहाँले पुरा गरे, thank you so much उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ होइन।
हजुर हजुर हजुर
र त्यसपछि अब फिल्ममा देखिने रहर भनेपछि रहर त छ नि अहिले पनि मलाई होइन,
हजुर
यहाँ बसेर बोलेको पुग्दो रहेछ भनिराख्नु होइन।
पुग्दो रहेछ। फिल्ममा खेल्ने रहर त अभियसली पनि छ, एउटा चाहना त्यही नै बोकेर आएको, तर कहिले देख्न पाउँछ भन्दाखेरि चाहिँ कुन दिन चाहिँ म क्यापेबल हुन्छु भन्ने सोचिरहेको छु कि मैले चाहिँ। मलाई लाग्दैन कि म अहिले फिल्म खेल्ने क्यापेबल छु जस्तो मलाई लाग्दैन।
हजुर।
जुन दिन म क्यापेबल हुन्छु सायद त्यो दिन चाहिँ म आफै पनि डेब्यू गर्छु नै होला,
पक्कै पनि अभियसली पनि त्यो मौका चाँडै नै आओस्, किनभनेदेखि मार्केटमा किनभनेदेखि रंजित पौडेल भनिसकेपछि एउटा ब्रान्ड बनिसकेको छ होइन, एउटा होइन बन्दैछ, बन्ने नबन्ने भएदेखि पक्कै पनि 4 दर्जन गीतहरू आज नेपाली साङ्गीतिक क्षेत्रमा आउँदैन थियो पनि होला।
बन्दैछ भनौँ न, उहाँहरू जस्तोको मायाले गर्दा हो त्यो चाहिँ फेरि
त्यो उहाँ जस्तै हामी जस्तै सबैजनाको मायाको कारणले गर्दाखेरि नै हो।
पक्कै पनि।
त्यही भएको कारणले गर्दाखेरि मैले आज तपाईँ सामु पनि यही प्रश्न राख्दैछु। एउटा कस्तो भने ब्रान्ड बनाउने जो कोही पनि अब चाहे अब आज फिल्मको नायकै कुरा गर्ने प्रदीपको कुरा गरौँ, अनमोलको कुरा गरौँ होइन, सामग्रीको कुरा गरौँ, चल्ने नचल्ने भन्ने कुराहरू त त्यो समयअनुसार छँदैछ होइन। त्यो अब एउटा दर्शकहरूको एउटा चाहना अनुसार डिमान्ड अनुसारको कुराहरू हुन्छ। त्यो बेला कस्तो चाहिने भन्ने कुराहरू कुनै बेला भनौँ मौसमले पनि त्यो कुनै बेला एकदम जाडो हुन्छ नि, त्यो जाडो पनि हामीलाई एकदम कम्फर्टेबल लाग्छ नि त। कुनै बेला एकदम त्यो गर्मी पनि एकदम हामी रुचाउँछौँ नि, किनभने त्यो बेलामा गर्मी भएको बेलामा फिल्ममा त्यो होस् कि रिभर साइड होस् कि होइन, च्याप्प फराल्न पाइयो नि त, कबाट सबाट नखोली पनि फराल्न सकियो।
या या
जाडो भएर पक्कै पनि त्यहाँनिर धेरैजना साथीभाइ होस् होइन, र टक्क आगो सागो होस् होइन, क्याम्प फायर हान्न पाइयोस् त्यस्तो टाइपको।
पक्कै पनि।
र रन्जितजी, अबको प्लानिङहरू जब यो गीतमा सक्सेस भइयो भनेदेखि र सफल भइयो र दर्शकहरूले यदि मन पराउनु भयो भनेदेखि अब नेक्स्ट प्रोजेक्टहरू के छ तपाईँको?
होइन, भइयो भन्दाखेरि पनि के छ भन्दाखेरि जहिले पनि काम राम्रो गर्ने हो क्या हामीले चाहिँ हाम्रो ठाउँमा। आज म कलाकार भइसकेपछि चाहिँ गीतले माइक चाहिँ दिन कोसिस गर्ने हो र कतिसम्म दिन्छु कतिसम्म मेरो त्यो छ त्यो चाहिँ दर्शकले पनि पक्कै पनि मलाई अब्जर्भ गर्नुहुन्छ र सफल भइयो भने त पक्कै पनि काम थपिन्छ, त्यो थाहा भएको कुरा हो। यति धेरै काम थपिन्छ कि सायद म भ्याउँदिनँ नै होला सफल भइयो भने।
हजुर
र हुँदैनौ भन्ने चाहिँ कसरी हुँदैन भन्ने पनि प्रश्न आउँछ, किनभने हामी चाहिँ राम्रो दिएको छौँ र नहुनेको अर्थ के त, सफल हुने या नहुने त्यो पनि फेरि फरक हुँदो रहेछ क्या।
हजुर।
लड्यो भन्दैमा त्यो म लडेको होइन कि, लड्नको लागि फेरि उठ्नको लागि सिकिएको हो क्या त्यो चाहिँ, मैले चाहिँ मेरो बुझाइ चाहिँ। र अहिले पनि ठ्याक्कै अब दिदीको गीत सकिने बित्तिकै पनि 9वटा गीत छ कि मैले गर्नुपर्ने, अलिकति मैले चाहिँ उहाँहरूलाई रोकि नै रहेको, जस्तै राजपाल राई र मेलना राईको गीत गर्नुपर्ने छ, डुएट गीत उहाँहरूको होइन।
हजुर। हजुर।
त्यसपछि भीमजीले नै कम्पोज गर्नुभएको छ, एनजिला मेरो एकजना दाईको छ, त्यो गर्नु छ होइन। 3टा युएसका चाहिँ प्रोजेक्ट छ, अनि छन् त छ काम होइन। र सफल भयो भने चाहिँ सफल चाहिँ कस्तो हुन्छ, सफल मलाई पनि हेर्न मन लागेको छ, कस्तो हुन्छ सफल भनेर चाहिँ।
सफल भनेको चाहिँ शिखरमाथि चढ्नु।
कोसिस जारी छ, कामहरू छ भनिहालेँ। मेरो फेरि म्युजिक भिडियो चाहिँ अलिकति भनौँ न साइड जब जस्तो पनि हो, किनभने मेरो प्रायोरिटी जहिले पनि टेलिभिजनलाई रहनेछ, किनभने टेलिभिजनले नै आज मलाई काठमाडौँमा टिकाएको छ क्या। त्यो बोलेरै बाँचेको छु र अभिनय चाहिँ ठुलो सपना हो मेरो, र त्यसलाई चाहिँ बिस्तारै डोर्याउँदैछु भनौँ न।
सपना र एउटा सोख पनि पुरा गर्दैछु सँगसँगै होइन, पक्कै पनि अभियसली पनि।
पक्कै पनि,
र अघि नै पनि भनिसक्नु भयो र एउटा मैले उहाँलाई एउटा क्वेसन चाहिँ मैले खास गरी के राख्न लागिरहेको थिएँ भनेदेखि मान्छेमा एउटा सन्तुष्टि त कोही पनि हुँदैन, सबैजना स्ट्रगल गरेर नै अगाडि बढ्ने नै हो।
पक्कै पनि।
चाहे नेपालकै धनीको कुरा गरौँ, चाहे विश्वको धनीकै कुरा गरौँ। र अर्को कुरो कस्तो भने संसारमा त्यो चिजहरू हुन्छ कि तपाईँले लडिसके पछाडि फेरि नहिँड्ने भन्ने कुरा हुँदैन, नदौडिने भन्ने कुराहरू हुँदैन भन्ने कुरामा संसारमा त्यो हामी मान्छे यस्तो व्यक्ति हो कि संसारमा हरेक चिजहरू चाहिँ ठक्कर लाग्दा टुक्रा टुक्रा भएर होइन टुक्रिएर जान्छन्, तर मान्छे जति ठक्कर लाग्दै जान्छ तब चाहिँ बनिँदै जान्छ अरे होइन। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले एउटा बनिने मौकाहरू, एउटा अवसरहरू पक्कै पनि जुटिने छन्, किनभनेदेखि हामी पाइला रोक्दैनौँ नि त। त्यसको साथ सहयोग र सपोर्टको लागि, सजाव सल्लाह प्रतिक्रियाको लागि चाहिँ हाम्रो आदरणीय दर्शकहरू हुनुहुन्छ क्या। दर्शकहरूले पनि त्यो मूल्याङ्कन गर्नुहुन्छ र तपाईँको फेसबुक छ, इन्स्टाग्राम छ, मेसेन्जर छ, भाइबर छ र तपाईँको शुभचिन्तकहरू पनि हुनुहुन्छ कार्यक्रमको यता अब म्युजिक भिडियोको तर्फबाट पनि होइन। पक्कै पनि त्यो हिसाबले पनि तपाईँलाई सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनुहुन्छ भन्ने आशा राखेको छु। र यता मैले अब दिदीको के कुरा राखेको थिएँ भनेदेखि टाटुको विषयमा कुरा गर्न राखेको थिएँ। यो टाटु एकदम राम्रो टाटु पनि हान्नु भएको छ होइन। कसरी चाहिँ यस्तो टाटु खोप्ने एउटा तपाईँलाई भनौँ न
चाहना आयो
चाहना आयो, उत्सुकता जाग्यो?
ट्याटु खोप्ने चाहना भन्दा पनि यस्तो मलाई रोज मनपर्छ, त्यही भएर खासै त्यो यसको उयो चाहिँ छैन, मिनिङफुल त खासै छैन होइन, यसरी नै बनाएँ खोपेँ भनेर चाहिँ छैन, त्यही मनपर्ने हुनाले गर्दाखेरि बनाएको मात्रै, अरू केही पनि छैन।
रोज मलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, सबैलाई मनपर्छ रोज। हजुर।
अनि रोज मनपर्छ, घर वरिपरि पुरै हस्बेन्डले रोज ल्याइदिनु भएको छ कि छैन पुरै?
छ जाइँदैछ।
एक दुईवटा क्वेसनहरू हजुरले राख्नुहोस्, किनभने आज सञ्चारकर्मी हुनुहुन्छ र यहाँनिर दुवैतिरबाट पेलिदिनु पऱ्यो। बिचरा हाम्रो दिदी हुनुहुन्छ होइन, भर्खर उता हाम्रो पाहुना जस्तै आज पाहुना नै उहाँहरू दुवैजना पाहुना हो होइन।
ओके,
मैले त्यो भएको कारणले गर्दाखेरि
त म चाहिँ नसोधी बस्न सकिनँ कि। Thank you so much सोच्ने माहौल दिनुभयो। र आज हामी आजमा गीताजी हुनुहुन्छ, म थोरै बोल्छु अब चाहिँ। र गीताजी पहिलो गायिका, पहिलो गीत लिएर मार्केटमा आउँदै हुनुहुन्छ बजारमा, र ओएसआरबाट अब चाँडै नै आउँदैछ। उहाँसँग दुईवटा मात्र प्रश्न रहेछ मेरो। गीत तपाईँलाई कतिको मनपर्छ यो गीत चाहिँ, आउँदै गरेको गीत तपाईँ आफैलाई पनि
म आफैलाई पनि एकदमै राम्रो लाग्छ, राम्रै लागेर गाएको हो।
भिडियो कस्तो लाग्यो तपाईँलाई?
भिडियो एकदम राम्रो लाग्यो।
सबभन्दा मन परेको पार्ट के हो भिडियोमा चाहिँ?
भिडियोमा एक्चुअली मलाई सबै नै मन पऱ्यो, त्यहाँ यहाँनिर चाहिँ यस्तो भएछ, त्यहाँनिर त्यस्तो भयो, त्यस्तो मैले पाइनँ।
ओके, अब गीत सङ्गीतमा आउनको लागि सबैको ठुलो सपोर्ट चाहिन्छ, त्यो सबैलाई थाहा छ हामीलाई होइन। र अझ तपाईँ त देशभन्दा बाहिर नै हुनुहुन्छ पक्कै पनि, र गीत सङ्गीतमा लाग्नको लागि नेपालमा कम्पिटिसन नै एकदमै धेरै छ। के लाग्छ यो भिडमा तपाईँ पनि एउटा आफ्नो छुट्टै पहिचान बनाउन सक्नुहुन्छ? र सपोर्ट कतिको छ, सपोर्ट कतिको छ फ्यामिलीबाट?
मलाई जहाँसम्म लाग्छ सक्छु म। सपोर्ट त एकदमै छ, विशेष गरी मेरो हस्बेन्ड होइन, उहाँले अब उहाँदेखि यहाँसम्म आउनलाई यतिसम्म गर्नलाई पुरै फुल सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म पनि र आउने दिनमा पनि गरिरहनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ यो निरन्तरता भइरहन्छ, चलिरहन्छ।
अनि यो जाडोमा तपाईँलाई जाडो लागेको छैन?
छैन, गर्मी भइरहेछ।
सक्यो मेरो प्रश्न आजको लागि चाहिँ।
ल पक्कै पनि अब हामी रमाइलो गफगाफको साथसाथै अब कार्यक्रम पनि अन्त्य अन्त्यतिर छौँ र ओएसआर म्युजिकबाट जुन मुहारमा भन्ने गीत चाहिँ 4 बजे प्रकाशन हुन गइरहेको छ, सार्वजनिक हुन गइरहेको छ।
हजुर
त्यसै विषयमा हामीसँग एकदम ह्यान्डसम मोडल तपाईँहरूले देखिसक्नुभयो रंजित पौडेल र यता गीता राई दिदी हुनुहुन्छ, अब नव गायिकाको रूपमा लियौँ उहाँलाई र उहाँहरूको छोटो प्रतिक्रिया तपाईँहरू सामु होइन र शुभकामना त मैले उहाँहरूलाई दिइसकेँ, तपाईँहरूको उन्नति प्रगति होस् र फेरि अगाडि यसै गरी जाने एउटा अवसर मिलोस् होइन
धन्यवाद, धन्यवाद।
धन्यवाद।
भन्ने एउटा ऊ छँदैछ। अन्त्यमा के राखिदिनुहुन्छ रञ्जितजी?
सुरुमा चाहिँ यसमा गीताजीलाई भनौँ न, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब
तपाईँबाटै भनिदिनु, म चाहिँ ladies first भन्दिनँ कि कहिले पनि।
Thank you so much, thank you so much. आज हामीले आएर बोल्दैछौँ साइगाली खबर। जसरी मलाई एकदम धेरै माया गर्नुहुन्छ, मेरो प्रत्येकचोटिको नयाँ गीतलाई राम्रोसँग तपाईँहरूले न्युजबाट पनि र बोल्ने मौका दिँदै गर्नुभएको छ। यो साथ र यो माया सधैँ गर्नु तपाईँहरूले चाहिँ हामीलाई कहिले नछुटोस् तपाईँहरूको माया चाहिँ है। र साथसाथै अब चाँडै नै आजबाट नै अब ओएसआरबाट हाम्रो गीत मोहारमा, त्यसमा गीत भने प्रताप दास र हाम्रो गीताजीको आवाज रहेको छ र त्यसमा चाहिँ म र केकीले खेलेका छौँ भने पक्कै पनि अहिले पछिल्लो समय एकदमै व्यस्त र राम्रो डाइरेक्टर निकेश दाईको डिरेक्सन रहेको छ। त्यसमा कम्पोज भीमभिसी र आर्यन चाहिँ उदयराज पौडेल दाईको छ। एकदमै सबैजनाले उत्तिकै मेहनत गरेका छौँ, हामीले सिक्दैछौँ, अगाडि बढ्ने क्रम जारी छ। तपाईँले अझै धेरै माया गर्नुभयो भने हामीलाई अझै धेरै अगाडि बढ्न धेरै नै प्रेरणा मिल्छ र अझै हामीले योभन्दा राम्रो सिर्जना ल्याउने कोसिस गर्छौँ। यो प्रतिबद्धता हो हाम्रो तपाईँहरूमा आज, किन तपाईँहरूको मायाले गर्दा नै आज हामी जहाँ छौँ र नेपाली गीत सङ्गीत जहाँ छ तपाईँको मायाले गर्दा हो। भोलि आज आउँदै गरेको गीत अनि नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला अनि सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला है त।
के भन्नुहुन्छ त गीता दिदी?
आज आउँदै गरेको गीत अब सुनेर प्रतिक्रिया दिनु होला विशेष त होइन। अब मेरो पहिलो कोसेली नै हो यो, भिडियो पनि फर्स्ट नै अब यो त होइन, मैले फर्स्ट गरेँ, अब सबै नयाँ भएको हुनाले गर्दाखेरि त्यति आइडिया छैन, त्यही पनि सुनेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ होइन। अनि यहाँसम्म आएर यति बोल्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
सुनेर मात्रै होइन, हेरेर पनि हामी पनि छौँ, हामीलाई पनि हेर्नु पऱ्यो नि।
त्यही त, हेरेर सुनेर नहेर्दा पनि हुन्छ मोडललाई, सुनेर।